तैँले सुन्दर हुन दिए पो हुन्छ सुन्दर।
यताबाट 2.75, यताबाट
मेरो बाबा मम्मीले पठाएको त्यत्रो पैसामा मोज मस्ती गरिस्, मेरै बोयफ्रेन्ड खोसिस्, मलाई एक्लो बनाइस्।
चाहिन्छ, इन्च चाहिन्छ,
हुँदा हुँदा मेरो बाबा मम्मीलाई भक्को नभक्को कुरा लगाएर
एक इन्चीमा हानेको
हुन्छ। तर 2.75 हान्ने भने 2.75मा हान्नु पऱ्यो, 1 इन्चीमा फेर्छ।
मबाट टाढा गराइदिस्। तैँले गर्न खोजेको के हो? मैले तेरो के बिगारिदिएको थिएँ र मेरो यत्रो खेदो खनिस् तैँले?
होइन हाने माथि बाँकी राख्ने
मैले खनेको होइन खेदो। मैले त तेरो बाबामाले मलाई पटक पटक फोन गरेर प्रिया कहाँ छे, के गर्दैछे, किन फोन उठाइन भनेर सोधेको भएर तेरो छोरी यस्तो यस्तो गर्दैछ भनेर भनिदिएको मात्रै हो।
तिम्रो टेबल भएन, ल यता भयो, अनि यतैपट्टि 1 इन्चीमा लगाइदिएछ क्या।
मैले त तँलाई कहिले पनि भनेको यसरी बाबामाले विदेशमा दुःख गरेर पठाएको पैसाले नउडा, खर्च नगर, केहीमा लगानी गर, पैसाले पैसा कमा भनेर।
साइड हो त्यो एक इन्ची होइन।
तर तैँले मेरो कुरा कहिले पनि सुनिनस्। मैले जति खर्च गरे पनि मलाई पुग्छ, मेरो बाबामाले जति भने त्यति पैसा पठाउँछ
2.75
आउँछ
भन्दै पैसा उडाइस्, खर्च गरिस्, अहिले आएर मलाई दोष लाउँछिस्। तेरै कुकर्मको फल तँ आफै भोग्दैछस्। तँलाई मैले सागर कान्छीसँग बदला नलिउ, अब सुध्रिउ भनेर भन्दाखेरि तैँले मेरो कुरा सुनेको थिइस्?
एउटा हान्ने पार मुजी
तेरो घमण्डको कारणले गर्दाखेरि आज तेरो पतन सुरु भएको छ।
हेर्ने मात्रै नाप्नु पऱ्यो।
बिराउनु बिहान हुन्छ त यहीँ राख्दाखेरि
अब तँलाई पतन हुनबाट नि कसैले पनि जोगाउन सक्दैन प्रिया। यदि तँलाई सुध्रिन मन छ भने हामी दुईजनाको बिचमा नआइज, हाम्रो अगाडि तेरो अनुहार नदेखा।
हुन्छ हुन्छ।
सागर र कान्छीसँग बदला लिने, उहाँसँग मसँग बदला लिने कुरा त सोध्दै नसोध, यसैमा तेरो भलाइ हुन्छ।
आरो
हेर, तँ अहिले यहाँबाट गइहाल।
जान्न के गर्छिस्? जसरी तैँले मलाई एक्लो बनाएकी थिएस् त्यसै गरी तँलाई पनि एक्लो बनाएर मात्र जान्छु।
त्यसको मुजी अस्ति त्यस्तो लापा आएर त मैले त हेर्दै हेर्दै
लम्बाइ चाहिँ हेर्छ, मोटाइ हेर्छ भन्छ।
आजभन्दा गलत हेर्छु।
आफूले
आज त्यो गर्दा उनीहरूलाई चटाएको नमार्न फेरि मुजी बिगारेको त्यसले त उल्टो गरेर हान्ने।
ठुट्ट मूर्ख केटी, तँ जस्तो मूर्ख केटी त नि मैले आजसम्म कहीँ पनि देखेको थिइनँ। कुनै जमानामा तँभन्दा बढी मूर्ख म पनि थिएँ। मैले आफूले आफूलाई सुधारेँ, तर तैँले त आफूले आफूलाई सुधार्न कहिले पनि सकिनस्।
बिगारेको काकी र हजुर मुजी
तैँले उहाँलाई मार्न खोजिस्, तैँले उहाँलाई मारिस् भने नि त जन्म कैद जान्छस्। यदि त जन्म कैद गइस् भने तैँले जीवनमा केही पनि गर्न सक्दिनस्।
काकी र हजुर मुजी नै
तँलाई जीवनमा केही गर्नु छ भने हामी दुईजनाको बिचमा नपर।
क्यामेरा त हानेको,
तँ यहाँबाट एकछिन पनि निस्किन ढिलो गरिस् भने नि तैँले उहाँलाई जेले हानेर मार्न खोजेको थिइस्, तँलाई पनि त्यसैले हानेर मारेर सिधै परमधाम पुर्याइदिन्छु।
यसले
तँ यहाँबाट निस्किहाल।
1 इन्चीमा मर्दै हान्ने
निस्कि भनेको सुनिनस्? जुने हो जुने, मलाई कान्छी जस्तो सोझी नठान। मेरो सिन्दुरमाथि हमला गर्न आउने मान्छेलाई नि म जे पनि गर्न सक्छु।
हो
तँ यहाँबाट गइहाल, गइहाल भनेको।
साइडबाट एक इन्चीमा
यताबाट 2.75, यताबाट 1 इन्च, यताबाट 2.75 चाहिन्छ, यताबाट 1 इन्च चाहिन्छ, तर 1 इन्चीमा हान्ने।
Juna, I love you, I love you so much.
त्यता हुन्छ, तर 2.75 हान्ने भने 2.75मा हान्नु पऱ्यो, 1 इन्चीमा फेर्छ।
के भयो हजुरलाई एक्कासी?
तिमीले यो घटनालाई जसरी ह्यान्डल गर्यौ त्यो देखेर त म तिमीप्रति झनै प्रभावित भएँ। तिमीसँग बिहा गर्ने, तिमीलाई माफ गरेर एउटा मौका दिने जुन निर्णय गरेँ त्यो मेरो लाइफको बेस्ट निर्णय रहेछ भन्ने फिल गरिरहेको छु।
तिम्रो त्यो टेबल भएन, ल यताको 2 इन्ची यताको 2 इन्ची हुनु पऱ्यो नि त।
तिमी सधैँ यस्तै हुनु है।
अनि यतैपट्टि 1 इन्ची मात्रै चाहिदिएछ क्या।
हस् हजुर, हस्, म सधैँ यस्तै हुन्छु, अझ योभन्दा पनि बेस्ट हुने कोसिस गर्छु।
साइड हो त्यो एक इन्ची।